हेलो गाइज, स्वागत छ फेरि पनि तपाईहरुलाई नयाँ भिडियोमा। आज हामी सिटिइभिटीले नयाँ नोटिस निकालेको नोटिसको बारेमा कुरा गर्नेछौँ, जसमा 14वटा पोइन्ट सिटिइभिटीले राखिएको छ। हरेक पोइन्ट हेर्नेछौँ। यो नोटिस हाम्रो 2083 साल 3 महिना 25 गते सिटिइभिटीले जारी गरेको रहेछ। यसमा 14वटा पोइन्ट रहेको छ स्टुडेन्टहरूको लागि। सो हेरौँ फर्स्ट पोइन्ट। फर्स्ट पोइन्ट रहेको छ हाम्रो मिति 2082 साल मङ्सिर 1 गतेदेखि जारी भएको शैक्षिक प्रमाणपत्रमा क्युआर कोड समावेश गरी प्रमाणपत्रको प्रमाणीकरण तथा डिजिटल सत्यापनको व्यवस्था लागू गरिएको। अब जुन नयाँ प्रमाणपत्रहरू आउँछ हाम्रो 2082 साल मङ्सिर 1 गते पछिको जुन प्रमाणपत्रहरू आउँछ त्यसमा एउटा क्युआर कोड हुनेछ, जसलाई स्क्यान गरेर हामी थाहा पाउनेछौँ कि यो सकली हो कि नक्कली प्रमाणपत्र हो। त्यसपछि अर्को रहेको छ हाम्रो सुरक्षा विशेषता सहितको कागजमा शैक्षिक प्रमाणपत्र छपाई गरी प्रमाणपत्र जारी गर्ने व्यवस्था कार्यान्वयनमा ल्याएको। यो भनेको रहेछ अब प्रमाणपत्र विशेष सुरक्षा भएको कागजमा छापिनेछ। यसले नक्कली प्रमाणपत्र बनाउन धेरै गाह्रो बनाउनेछ। त्यसपछि रहेको छ आंशिक परीक्षाबाट उत्तीर्ण परीक्षार्थीहरूको शैक्षिक प्रमाणपत्रमा प्रयोग हुँदै आएको तारा स्टार चिन्ह हटाई प्रमाणपत्र जारी गर्ने व्यवस्था लागू गरिएको। यो सबभन्दा राम्रो निर्णय हो सिटिइभिटीको। जुन अब रिइक्जाम दिएर जुन पास हुन्थ्यो स्टुडेन्टहरू र त्यसको प्रमाणपत्रमा जुन स्टार चिन्ह हुन्थ्यो, यो स्टार चिन्ह त्यो अब हुने छैन। अब रेगुलर पास भएको जस्तै प्रमाणपत्र ब्याकवाला पनि आउनेछ। सो टेन्सन तपाईहरुलाई लिनु पर्दैन, यदि ब्याक लागेको छ भने तपाईहरुको पनि रिजल्ट रेगुलर जस्तै आउनेछ। अर्को रहेको छ प्री डिप्लोमा तहको ट्रान्सक्रिप्ट जारी गर्ने निर्णय भई कार्यान्वयनका लागि प्राविधिक तयारी अन्तिम चरणमा पुगेको छ। जुन डिप्लोमा तहको प्री डिप्लोमा तहको विद्यार्थीले पनि ट्रान्सक्रिप्ट पाउने व्यवस्था छिटै लागू हुने तयारीमा रहेको छ। त्यसपछि रहेको छ प्रवेश प्रक्रिया भर्ना तथा रेजिस्ट्रेसनमा शिक्षालयलाई जिम्मेवार बनाउँदै एसईको नतिजा सार्वजनिक भएकै दिनदेखि भर्ना प्रक्रिया सुरु गरिएको। अब जुन दिन एसईको नतिजा सार्वजनिक हुन्छ त्यही दिनदेखि भर्ना प्रक्रिया पनि स्टार्ट हुन्छ र जुनमा तपाईलाई योग्य हुनुहुन्छ त्यसमा तपाईहरू एडमिसन गर्न सक्नुहुन्छ। अर्को रहेको छ प्रवेश योग्यता पुगेको आवेदकलाई जुनसुकै संकायका कार्यक्रममा भर्ना हुन सक्ने व्यवस्था गरिएको। अब जो आवेदक कुनै पनि संकायमा योग्य छ भने त्यो संकायमा ऊ एडमिसन गर्न पाउनेछ र पढ्न सक्नुहुन्छ। त्यसपछि छ सम्बन्धित प्रदेशभित्र अध्ययनरत परीक्षार्थीहरूको रेजिस्ट्रेसन रुजु गरी स्वीकृत गर्ने अधिकार परिषद प्रदेश कार्यालयमा निहित गरिएको तथा अनलाइन अभिलेख परीक्षा नियन्त्रण कार्यालयमा राखिएको। यो भनेको हाम्रो रहेछ। अब रेजिस्ट्रेसन सम्बन्धी सेवा प्रदेश कार्यालयबाट पनि पाइनेछ भने सबै रेकर्ड अनलाइन राखिनेछ। अनलाइन राखेपछि हामीलाई केही त्यस्तो अप्ठ्यारो हुँदैन। यदि केही रिचेकिङहरू पनि गराउनु परेमा हामी अनलाइन फास्टमा हुन्छ र त्यति हामीलाई पैसा पनि लाग्दैन होला। त्यसपछि छ अनलाइन अभिलेखमा रहेका प्रमाणपत्रहरू सम्बन्धित परिषद प्रदेश कार्यालय मार्फत वितरण गर्ने कार्य सुरु गरिएको। यो भनेको अब प्रमाणपत्र लिन प्रदेश कार्यालयबाट पनि सेवा उपलब्ध हुनेछ। हामीहरूलाई सेन्ट्रलमा जानु पर्दैन, काठमाडौँ जानु पर्दैन, अब आफ्नो प्रदेशमा मात्रै सीमित हुनेछ। हामी आफ्नो प्रदेशबाट पनि हेर्नेछौँ। त्यस्तै सुरक्षा विशेषतायुक्त प्रमाणपत्र ट्रान्सक्रिप्टमा प्रयोग हुने कागज तथा अन्य संवेदनशील परीक्षा सामग्रीहरूको सुरक्षित छपाई सुनिश्चित गर्न G2G सम्झौता गरिएको, गभर्नमेन्ट टु गभर्नमेन्ट सम्झौता गरिएको। अब यो इक्जामहरूलाई सुरक्षित राख्नका लागि हाम्रो सिटिइभिटीले G2G एउटा सम्झौता लागू गरिएको छ। त्यसपछि छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको सिटिइभिटीको पूर्ण संरचना सम्बन्धी अध्ययन कार्यटोली प्रतिवेदन 2082ले दिएको परीक्षा प्रणाली सुधार सम्बन्धी सुझावहरू कार्यान्वयनमा ल्याउन थालिएको। यो भनेको सिटिइभिटीले परीक्षा प्रणालीलाई अझ राम्रो बनाउन नयाँ सुधार लागू गर्न सुरु गरेको छ, त्यसमा अनुसन्धानहरू राखेको छ। अर्को छ परीक्षा सम्बन्धी विनियमावली 2083 लागू गरिएको। अब 2083को लागि नयाँ परीक्षा सम्बन्धी विनियमावलीहरू लागू गर्नेछ। त्यसपछि रहेको छ अर्को पूर्णयोग पश्चात पनि प्राप्ताङ्क चित्त नबुझेमा उत्तर पुस्तिका हेर्न तथा पुनः परीक्षण सम्बन्धी मार्गदर्शन 2083 जारी गरिएको। यो भनेको अब पूर्णयोग पछि पनि आवश्यक परे उत्तर पुस्तिका हेर्न र रिचेकिङ गर्न सकिनेछ र रिइक्जाम पनि दिन मिल्नेछ।
त्यसपछि प्रयोगात्मक परीक्षा सञ्चालन सम्बन्धी मार्गदर्शनको मस्यौदा तयार गरिएको। अब जुन प्र्याक्टिकल परीक्षा सञ्चालनलाई व्यवस्थित बनाउन नयाँ निर्देशिका तयारी गरिएको छ, जसले हाम्रो जीवनोपयोगीमा काम लाग्नेछ, हाम्रो जीवनलाई जुन स्किल्स छ स्किलफुल हुनेछ। त्यसपछि रहेको छ 14 नम्बरमा लास्ट हो, परीक्षाको नतिजा परीक्षा सम्पन्न भएको अन्तिम मितिबाट 3 महिनाभित्र प्रकाशन गरिएको। यो पनि धेरै राम्रो डिसिसन हो। अब हेरौँ कतिको लाइफमा फलो हुन्छ। परीक्षाको नतिजा जुन दिन परीक्षा सम्पन्न हुन्छ त्यसको अन्तिम दिनदेखि 3 महिनाभित्र परीक्षाको नतिजा प्रकाशन हुनुपर्ने त्यस्तो नियम बनाइएको छ। अब हेरौँ कतिको फलो हुन्छ, सिटिइभिटीले कतिको फलो गर्छ यो रुलहरू। र तपाईँहरू पनि सिटिइभिटीको स्टुडेन्ट हुनुहुन्छ भने कमेन्टमा सिटिइभिटी र आफ्नो जुन कोर्स हो त्यसको नाम पनि लेख्नुहोला। Thank you र सब्सक्राइब गर्नुहोला अझै सिटिइभिटी रिलेटेड कन्टेन्टको लागि। Thank you.